नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा आर्थिक क्षेत्रको विकास गर्नका लागि राष्ट्रिय एकताको खाँचो रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पर्यटन व्यवसायी संगठनको राष्ट्रिय एकता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मुलुकको एकतालाई कमजोर र विखण्डनतर्फ लैजाने षड्यन्त्र भएको भन्दै यसलाई चिर्न राष्ट्रिय एकताको खाँचो रहेको बताउनुभयो। उहाँले नेपालको पर्यटन क्षेत्रमा क्रान्ति नै ल्याउने गरी वर्तमान सरकारले काम अघि बढाइरहेको उल्लेख गर्नुभयो। नेपालको पर्यटन उद्योगको विकासका लागि सरकारले गरिरहेको तयारीले आगामी केही वर्षभित्रै पर्यटन उद्योगले नेपाललाई विश्वकै एक समृद्ध राष्ट्रका रूपमा स्थापित गर्ने उहाँको भनाइ छ।
हिमाल सबै वर्ग जाति क्षेत्र मिलेर यो देशलाई कहीँ न कहीँबाट कमजोर पार्न चाहने, यो देशको एकतालाई विखण्डनतिर लान चाहने प्रवृत्तिलाई परास्त गर्नको निम्ति राष्ट्रिय एकताको पनि त्यत्तिकै आवश्यक छ। म तपाईहरुले आज यो राष्ट्रिय एकता भेला गर्दा गर्दा त्यो राष्ट्रको एकता कायम गर्नको निम्ति पनि तपाईहरु निकै नै संवेदनशील व्यवसायमा भएको हुनाले र तपाईहरुले सबै वर्ग जाति क्षेत्र समुदायसँग तपाईहरुको सम्बन्ध हुन्छ, त्यसकारण राष्ट्रिय एकताको निम्ति पनि तपाईहरुको पहल निरन्तर अगाडि बढोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। हिंसात्मक सोचको ठाउँमा रचनात्मक सोचको विकास गरेर एकचोटि एकताबद्ध भएर सङ्कल्पबद्ध भएर अगाडि बढ्यौँ भने मैले चाहिँ के देख्छु भने नेपालमा पर्यटन क्षेत्र त्यस्तो क्षेत्र हुनेछ जो हामीले साँच्चै नै यो अटुट रूपमा अगाडि जाने, अनन्त रूपमा जाने क्षेत्र हो यो सक्ने यस्तो चाहिँ क्षेत्र हामीलाई प्राप्त छ कि यसले हामीलाई धेरै परसम्म नेपाललाई संसारकै एउटा समृद्ध राष्ट्रमा चाहिँ पुर्याउन सक्ने तागत यसमा छ।
प्रधानमन्त्री दाहालले नेपालको पूर्वदेखि पश्चिमसम्म रेलमार्ग, हुलाकी मार्ग, मध्य पहाडी लोकमार्गको निर्माण अघि बढिरहेको बताउँदै चीनसँगका केरुङ, हिल्सा, कोरला, किमानथाङका लगायतका नाका खोल्ने तथा केरुङदेखि काठमाडौँ रेलमार्गको अध्ययन गर्ने काम अघि बढिरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले रारातालमा मन्त्री परिषदको बैठक बसेर राराको सुन्दरतालाई विश्वमै चिनाउने उद्घोष गर्दै पर्यटन क्षेत्रका समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले संविधान कार्यान्वयन गर्न निर्वाचन अपरिहार्य भएको हुँदा स्थानीय निकायको निर्वाचनमा जुट्न आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेसको दुई दिने राष्ट्रिय परिषद बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्ने क्रममा शीर्ष नेताहरूले जनताले दोस्रो संविधानको निर्वाचनमा जस्तै स्थानीय निर्वाचनमा पनि नेपाली काङ्ग्रेसलाई मत दिने विश्वास व्यक्त गरे। सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयनका लागि निर्वाचनमा जानुको विकल्प नरहेको, बरु एक वर्षभित्रै तीनवटा निर्वाचन सम्पन्न गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान सबै राजनीतिक दलको सम्झौताबाट आएको हुँदा मजदुरले उठान गरेका सबै माग समेट्न नसकिएको स्पष्ट पार्दै श्रम ऐन संशोधनबाट श्रमिकका माग पूरा गर्न सकिने बताउनुभयो।
पूर्ण किसिमले यो ट्रेड युनियन कङ्ग्रेसको रूपलाई अगाडि बढाउनु पर्यो। कति कुरा यस कति कुरा बिना अति अति नो भन्नु सक्नु पर्यो। त्यो पनि तपाईँ राष्ट्र हितको लागि, मजदुर हितको लागि, उद्योगको हितको लागि भएन भन्न सक्नु पर्यो। हर बेला चाहिँ भन्न नसक्ने, लहरैमा जाने कुरा गर्नु हुँदैन। यो पनि तपाईँको विश्वास सम्भावना
अलिकति राम्रा सल्लाहकारहरूलाई त्यतापट्टि हेर्न आफूले नभ्याए पनि त्यहाँ हेर्नपट्टि लगाउनु पर्ने जस्तो लाग्यो। अलि हेरेर होस पुर्याएर कानुन बनाउन्, त्यसले गर्दाखेरि पछि फेरि अप्ठ्यारो हुन्छ, अहिले करेक्सन गर्न गाह्रो भइरहेको छ।
महामन्त्री डाक्टर शशाङ्क कोइरालाले संविधान कार्यान्वयन गर्न एक वर्षभित्रमा तीनवटा निर्वाचन सम्पन्न गर्नुपर्ने जिम्मेवारीलाई पूरा गर्न नेपाली काङ्ग्रेस तयार रहेको बताउनुभयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष खिलानाथ दाहालले दुई दिने बैठकमा श्रमिकका हक अधिकारका बारेमा छलफल हुने जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानले दिएको समय सीमाभित्र निर्वाचन गर्न छाडेर सरकार अन्यन्त्र छलकपटमा मात्रै केन्द्रित भएको आरोप लगाउनु भएको छ। झापाको दमकमा एमाले प्रदेश नम्बर 1 को दोस्रो पूर्ण बैठकलाई शुक्रबार सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचन गर्ने भन्दा निर्वाचन नगराउने खेलमा लागेको आरोप लगाउनुभयो। समयमै निर्वाचन सम्पन्न नभए प्राप्त अधिकार नै धरापमा पर्ने चर्चा गर्दै उहाँले एमाले।
कुनै पनि हालतमा निर्वाचन पर धकेल्ने गलत कार्य विरुद्ध जाई लाग्ने चेतावनी दिनुभयो। सरकारले संविधान संशोधनको बखेडा झिकेर निर्वाचन पर धकेल्न खोजेको उहाँको टिप्पणी थियो।
नेकपा एमालेका विरुद्धमा चलाइएका भ्रमहरू, अन्यलहरू, अनेक प्रकारका दुष्प्रचारहरू जनजातिका बीचमा छैन जनजाति विरोधी हो, दलितका बीचमा छैन एमाले दलित विरोधी हो, मधेसमा छैन एमाले उठ्यो मधेस विरोधी हो आदि यस्ता विभिन्न प्रकारका अफवाहहरू, भ्रमहरू फैलाइएको छ जनतामा र त्यस अभियानबाट हामी ती कुराहरूलाई व्यवहारिक रूपमा, सैद्धान्तिक तवरमा मात्रै होइन, व्यवहारिक रूपमा हाम्रो यस्तो एउटा अभिव्यक्तिको प्रतिबद्धता हुन्छ जसले ती सबै कुराहरूलाई चिर्छ।
कार्यक्रममा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले अहिलेको संविधानले सबैको मागलाई समेटेकाले संविधान संशोधन आवश्यक नपरेको समेत बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले सरकारले गरेको निर्णयबाट आयोगका लागि निर्वाचनको तयारी गर्ने बाटो खुलेको स्पष्ट पार्नु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा प्रमुख आयुक्त डाक्टर यादवले सरकारको हिजोको निर्णयले निर्वाचन आयोगलाई तयारीका लागि बाटो खुलेको बताउनुभयो। प्रमुख आयुक्त यादवले सरकारले पठाएको पत्र हेरेपछि मात्रै थप कुरा भन्न सकिने स्पष्ट पार्नुभयो। यादवले प्रतिवेदन नपाएसम्म मतदान केन्द्र कहाँ राख्ने, मतदान अधिकृत कसरी खटाउने, मतपत्र कस्तो हुने र कसरी छाप्ने लगायतका कुरा टुङ्गो लगाउन नसकिने बताउनुभयो। उहाँले सरकारले मिति नतोकी चुनावको तयारी गर्न पठाएको पत्रले चुनाव हुनेमा आशा जगाए पनि त्यतिले पर्याप्त नहुने बताउनुभयो। आयोग जेठभरमा चुनाव गराउन प्रतिबद्ध रहेको भन्दै प्रमुख आयुक्त यादवले चुनाव सम्बन्धी बाँकी काम तत्काल गर्न दलहरू र सरकारलाई आग्रह पनि गर्नुभएको छ।
स्थानीय निर्वाचन भयो, गाउँपालिकामा राजनीतिक दलहरूकै आधारमा, दलीयकै आधारमा भयो भने मतपत्रको आधारमा गर्ने कि विद्युतीय मतदान प्रयोग गर्ने, हामी त्यो पनि अनुमान गर्दैछौँ। विद्युतीय मतदान गर्न सक्ने अवस्था छ कि छैन, त्यसको कस्ट कति पर्छ, त्यो कस्ट हामीले बियर गर्न सक्छौँ सक्दैन, त्यसको हाम्रो तीव्र रूपमा हामीले अध्ययन गर्दैछौँ अहिले तुरन्तै। यदि त्यो हुन सकेन भने मतपत्रमै जानुपर्ने अवस्था आयो भने त्यसको विकल्प के गर्ने हो, कसरी गर्ने। 40-45 वटा राजनीतिक दलहरूको जिल्लामा सहभागिता छ भने उनीहरूको लागि के व्यवस्थापन गर्ने, मतपत्रको अवस्था कस्तो हुने, सबै काम हामी त्यो रूपमा अध्ययन गर्दैछौँ। ठुलो च्यालेन्ज हो। संविधान सभाको निर्वाचनभन्दा त अहिलेको च्यालेन्ज बढी आइसकेको छ हाम्रो अवस्थामा। त्यसकारण ती सबै कुराहरू पनि हामीले गरिराखेका छौँ। तत्कालै हामीले गर्ने पर्ने कुरा यी नै हुन् हाम्रो।
यादवले प्रतिवेदन सार्वजनिक नभएसम्म आफूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जानकारी लिएर त्यही अनुसारको कामहरू भित्री रूपमा थालिरहेको समेत जनाउनुभयो। मेलाम्ची खानेपानी आयोजनाको पाइप बिछ्याउने क्रममा भत्काइएका सडकको खाल्डाखुल्डी तत्काल पूर्ण संसदीय समितिले निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले मेलाम्ची खानेपानीको काम भइरहेको ठाउँमा पानी छर्कन, सडकको धुलो सफा गर्ने ब्रुमर मेसिनको प्रयोग गर्न पनि निर्देशन दिएको छ। बैठकले मेलाम्ची खानेपानी आयोजनाको कार्यप्रगति सन्तोषजनक भए पनि सडकमा खनिएका खाल्डाखुल्डी पूर्ण ढिलाइ भएको भन्दै असन्तुष्टि जनाएको छ। भत्काइएका सडक तथा खाल्डाखुल्डी पुर्ने काम पनि रातकै समयमा गर्न उपत्यका विकास प्राधिकरण, सडक विभाग, काठमाडौँ महानगरपालिका र ललितपुर उपमहानगरपालिकालाई निर्देशन दिएको छ। समितिमा उपस्थित काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारीले सडक विस्तारकै कारणले मात्रै सडकमा धुलो उडेको नभई उक्त सडकमा गुड्ने सवारी साधन पनि कारक भएको जिकिर गर्नुभयो। उहाँले मेलाम्ची खानेपानी आयोजनाले उपत्यकाको अधिकांश ठूला सडकमा खानेपानीको पाइप बिछ्याउने काम अबको 7 दिनभित्र सकाएर सम्बन्धित निकायलाई जानकारी गराइने र सडक निर्माणको काम पनि सुरु हुने बताउनुभयो।
हाम्रो चिम्टिलो माटो छ, टाँसिन्छ र त्यो टाँसिएकोले सयौँ मिटरसम्म सँगै लिएर जान्छ। यी सबै कारणले चाहिँ बढी धुलो भएको छ। यसलाई चाहिँ न्यूनीकरण गर्ने भनेको त एउटा कुरा अहिले मेलम्चीको हकमा जुन ठाउँमा ट्रेन ठुलो सानो बाटोमा सकिँदैन है, फेरि ठुलो बाटोमा जहाँ सडकको दुई साइडबाट गाडी गुड्न सक्छन्, बिचमा अहिले लाजिमपाट सडक खन्दै नै हेर्न सक्छौँ हामीले, त्यो ठाउँको ट्रेन्समा ब्यारियर हालिदिनु पऱ्यो, त्यहाँ गाडीको चक्का जानु भएन। म अहिले त्यही बाटो आउँदैछु, म आफैले फिल गरेको कुरा हो यो। हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि यो चिजहरू हुन्छ, धुलोमा गाडी कुदाउनु दिइन्न, त्यही धुलो हामी कहाँ आएर सबै काठमाडौँ धुलाम्य भएको छ, यो रोक्न सकिन्छ। अब जहाँसम्म अरू सडक विस्तारको क्रममा हो, अब यो मान्यजीले सभापतिजीले उठाउनु भएको कुरा कलङ्की यो हिमालगङ्गा सबैको चासोको विषय छ, हाम्रो पनि चासोको विषय छ।
यो हाम्रो धेरै चासो, धेरै
यसमा केही ठाउँमा अदालतको स्टे अर्डरले पनि रोकिएको छ। अहिले पछिल्लो समयमा स्टे अर्डर हुन छोडेको छ अदालतबाट, यो सकारात्मक पक्षमा लिन्छु मैले। र साथसाथै हिजोको दिनमा मान्छेले नबुझेर क्षतिपूर्ति नलिएको अवस्था पनि थियो।
अहिले क्षतिपूर्ति लिन आउनेहरूको सङ्ख्या बढ्दैछ, दिनानुदिन आउनुभएको छ। यसमा पैसाको, यो सडकको लागि पैसाको खाँचो छैन। सरकारले गत वर्ष नै पर्याप्त रकम छ।
बैठकमा समिति सदस्यहरूले सडकमा कुहिरी मण्डल बनेर उडेको धुलोले मानव स्वास्थ्यमै जटिलता निम्ताएको भन्दै मानव जीवनको स्वास्थ्यलाई ख्याल राख्ने काम गर्न ध्यानाकर्षण गराएका थिए।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।